माधव नेपाल र प्रचण्ड कमरेडको धेरै कुराहरू मिल्दैन, तर एउटा समान कुरा चाहिँ के छ भने पद नभई बस्न नसक्ने र पावर नभई बस्न नसक्ने उहाँहरूको कुरा मिल्छ। त्यसो हुनाले हिजोको एकदम सशक्त, एकदम क्रान्तिको अगुवाई गरेको, क्रान्तिको नेतृत्व गरेको पार्टी नेकपा माओवादी, जोबाट प्रचण्डले आफूलाई धेरै गौरव गर्नुहुन्थ्यो, त्यो पार्टीको नामै उहाँ फेर्न तयार हुनुभयो। त्यसै गरी हैँसा हतौडा संसारभरि सर्वहारा वर्गको अधिनायकत्व स्थापना गर्ने भन्दै प्रचण्ड पद समेत स्थापित गर्दै उहाँले हैँसा हतौडालाई चुनाव चिन्ह बनाउनु भएको थियो, त्यो पनि उहाँ फेर्न तयार हुनुभयो। अब माधव नेपाल 13 वर्ष हाम्रो पार्टीको महासचिव भएर बस्नुभयो, 21 महिना प्रधानमन्त्री बन्नुभयो। जब केपी ओलीसँग अध्यक्षमा पराजित भए पछाडि उहाँ विचलित हुनुभयो र पार्टी विभाजन गराएर नेकपा बनेर झन्डै दुई तिहाई होल्ड गर्ने पार्टी जो थियो, हामी नै सरकारमा थियौँ।